हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कालापानी लिपुलेक कालीगंगा मूल, सुगौली सन्धिकी बात जन गरौ भुल। 1816का कुरा अंग्रेजका पाला, लिपियाधुरा कालापानी नेपालीकी माला। उइ बेला अंग्रेज सीमा भारतको ऐल, लिपुलेक कालापानी नेपालका दैला। चुकचाटा नेपाली नेता कति आया गया, कालीगंगा फुटेकी ठौर सिमाना नाइ पाया। अंग्रेजका जमानाको मेरो लिपुधुरा, कूटनीति लम्पसारवाद ऐल रोप्या छुरा। पञ्चे दक्षिणपन्थी गया कम्युनिस्ट नामधारी, कालीगंगा लिपियालेक झन्झटमा पारी। मोदीले गरेका कुरा सोल्टी होटलमा, चीन भारत मिलिजुली सीमा बबालमा। उइ जुगको कालापानी भारत लैगयो, गणतन्त्र आयाका बेला ऐल इसो भयो। सीमा मेच्यो पडौसीले नेपाल हडताल, राजा मरी कोर्टमा जोइ छ देशका बेहाल। मोदीका पुतला बाली छाड्या हो कि सीमा, पडौसी क्यान्सर लाग्या नेपाली घाँटीमा। किडनी फिल सत्तावाला जिब्डो प्रतिपक्ष, को गद्या हो कठै लाडी सिमानाको रक्षा। कालीगंगा लिपियाधुरा नेपालको किल्ला, छ्याङ्ग्रु तिङ्कर गाउँपालिका दार्चुला हो जिल्ला। गरिबलाई थिचोमिचो कोइ मुख बोल्लैन, अमिरका अंग्रेज देश रहस्य खोल्लैन। पडौसीका पेच लागिग्या निसाफ बोलिदेऊ, कसी हो सुगौली सन्धि पेटको खोलिदेऊ। अंग्रेजसित लड्डे सेना छनैछ नेपाल, मेरो भूमि खाली गर जन गरै बबाल। झिकी कटक गद्या बेला आजै आइपुगिग्यो, रोटी बेटी नाता गोता भारत चुकिग्यो। यो देश दलको नाइ हो सबै नेपालीको, उच्चो शिर सगरमाथा वीर गोर्खालीको। कालीगंगाको मूल फुट्याको लिपुलेक धुरा, नेपाल देश दार्चुलाका सिमानाका कुरा। कालापानी लिपुलेक नेपालीकी छाती, तोपसित खुकुरी लड्या यो गोर्खाली जाति। लिपधुराले बलि माग्या मुइ बलिको बोको, बोलिदे सत्ताका नेता मेरा मनको धोको, बोलिदे सत्ताका नेता मेरा मनको धोको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीले खबरदार खबरदार कालीगंगा लिपियाधुरा शीर्षक राखबर यो रचना पठाइराइथ्यो। तसै रचना पढ्या रे कार्यक्रमको दार उगाड्या। कालापानी लिपुलेक कालीगंगा मूल, सुगौली सन्धिकी बात जन गरौ भुल। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीलाई भौत भौत धन्यवाद छ। खुबै निको रचना, खुबै निको विचार रे तातो विषयमी आफ्नो देशको रक्षाकीलाई, आफ्नो सीमाको रक्षाकीलाई भौती निको भाव झल्किने खालको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बसिबर साथ दिया। आज सबै रचना इसै प्रसंगमी छन्।
रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युबमी गइबर हुक्का चिलिमको कोइलै कार्यक्रम कज्जे लगै सुन्न सकिने व्यवस्था छ। सीमा मेचिन लाग्यो, धर्म बेचिन लाग्यो शीर्षकमी डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। धन्य नेपालका नेताउ बलाइ छ तमरी, कभै त गर्या कि तमले सम्झना हमरी। नेपाली जनताले तमलाई अमूल्य मत दियो, जितायो अगाडि लायो जनताले साथ दियो। नभणौ भुकभुकी हुन्छे, भणौ त खोइ हुन्छे, कि गद्या नेपाल इजा चानी चुटी रुन्छे। मुखले एक बात गद्या व्यवहारमाइ अर्खो, तम नेता व्यवस्था पस्या आफ्ना आफ्ना घरको। कि भणी चुनावका बेला जनताका घर घर, कोरा भाषणले भर्या वेदना जरजर। तमरा जमान शर्त धै भन्ना के के हुन्, मुखले बोल्याका हौ कि जाणला जे जे हुन्। बनाइहाल्या स्विजरल्यान्ड यै देश नेपाल, हटाइहाल्या बेरोजगारी हुन लाग्या बेहाल। सभामुख जसो पदमा आसीन होइबर, जेलभित्र बस्सु पड्यो रातदिन रोइबर। जसो कर्म तसोइ फल दैवले दिन्या हो, भोकै लाग्या खाइन्या हो, निन लाग्या सिन्या हो। जिउनाइ मान्स इटा भट्टी कोची आगाभित्र, चाख्द्या भ्या नेताको स्वाद तम हितैषी मित्र। हजारौं निर्मला जसी नेपालीकी चेली, न्याय निसाफ नपाइकन ठुलो दुःख झेली। बेच बिखणका फेला रातदिनको धन्दा, रोक्दु तमले कब सक्या विदेशीको फन्दा। जग्गा नापी गद्दौं भन्थ्या गरिबलाई न्याय, भया हो कि पुरा आब यत्तिको अन्याय। भारत विस्तारवाद सीमा नाका बेची, खान लाग्यो कछुवा ताल हाका हाकी मेची। कालापानी लिपुलेक सुस्ता जसी भूमि, संसारैका नजरमाइ रिट्टा घुमी घुमी। नेपाली जनताको बस्ती जानाका बौडर, हाणी पिटी धपायाको धम्की रे औडर। तसी विपत्तिका बेला सीमा मिच्या बेला, जिउनाइ थ्या कि मरिगैथ्या कैका पडी फेला। बाघले बाकरो लैग्यो हुला बुझा पाछा, हितैषी तमरी शुद्धि तम्रो क्याको आशा। संस्कृति स्वधर्म छोडी सीमाइ बेचे जानी, पराई धर्म कान चढाई त्यो फोहरी बानी। दोस्राका बुवालाई हमले किलाई भन्नु बाबा, आफ्नै इजा आफ्नै बाबा आफ्नै प्यारो साभा। लाज सरम पचाइहाल्या कि बास्ता हमरो, यिन्न राइनका दाना जसा के भर छ तमरो। भत्ता खा सुन्दरी नचाई जेलभित्र बस, यिन तम्रा नाटक लाडी लागन्छ सगस, यिन तम्रा नाटक लाडी लागन्छ सगस। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, सीमा मेचिन लाग्यो धर्म बेचिन लाग्यो शीर्षक राखिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, खुबै निको रचना पठाई सहयोग गरिदिया हुनाले। अम्बादत्त जोशीजी दार्चुला पपरथलाको घर, अच्याल भुजेला कञ्चनपुरमी बसाहन रे खुबै निको डाको भरिराइछ, त्यो डाको सुनाइहालौँ।
सुस्ता क्याइकी लियो, सुस्ता क्याइकी लियो, कालापानी लिपुलेक सुस्ता क्याइकी लियो। सीमा मिचिदियो, सीमा मिचिदियो, निको मान्या छिमेकीले सीमा मिचिदियो।
नाइ हो निको कति, नाइ हो निको कति, दादाले भौवालाई हेप्दु, नाइ हो निको कति। बिग्र्याको छ अति, बिग्र्याको छ अति, संसारमा तेरो छवि बिग्र्याको छ अति। सपाडी हालमती, सपाडी हालमती, छिमेकी देशकी लेखा सपाडी हालमती। जन हे पैतती, जन हे पैतती, नेपाल हो ठुलो देश, जन हे पैतती। केही गरन्छ है साथी, केही गरन्छ है साथी, नेपालमाइ हस्तक्षेप क्या गरन्छ है साथी। छन् तो है लै माथि, छन् तो है लै माथि, स्वामी पशुपतिनाथ छन् तो है लै माथि। जन होइदे सतुर, जन होइदे सतुर, छिमेकीको घर फोडी जन होइदे सतुर। हे प्यारा मितुर, हे प्यारा मितुर, मिच्याको सिमाना फर्का, हे प्यारा मितुर। हे प्यारा मितुर, हे प्यारा मितुर, मिच्याको सिमाना फर्का, हे प्यारा मितुर।
दृष्टिविहीन शिक्षक अम्बादत्त जोशीजीको डाको, खुबै निको डाको, खुबै निका शब्द आखर रे तात्तातो विषयवस्तुमी यो भाव थ्यो, यो विचार थ्यो। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले सीमा सम्बन्ध गीत शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। पुर्चौणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चौणी बैतडीको जरमथलो। आगाई मुइले गीत गाया हुक्का-चिलिममा, भारत चढी पसी गयो हमरा सिमानामा। कालापानी लिपुलेक माल गड्डा चौकी, यसोइ अरी 23 जिल्ला हात हालिसकी। तिल पल्केका मुसा जसो दुला पाडी पाडी, खुस्स खुस्स इथ आउँछ सानो सारी सारी। भारत जसो महान देश प्रधानमन्त्री मोदी, तार तार सानो सर्दो के हो नानी मती। दुवै देशका बाचा बन्धन मनमा सोचिहाल, यो त होइगै गट्टी बानी थोक्कै बुझिहाल। पराधीनका स्वाधीन भया तोलै सम्झिहाल, भारत नेपाल कसो देश तब हात हाल। नेपालको धन सम्पत्ति भारतैका देश, सिमानामा हात तान्दा चोर बिल्लाका भेष। नेपालको जलस्रोत जम्माइ तम्राई देश, जडीबुटी माल जति सिमानालै खोस। इतिहास सम्झन्या भ्या यिनी ठाउँ छाड, यो त हो देवकी भूमि हाम्रो भुण्या माण। सुनकी चिडिया भारत भूमि अंग्रेजले खायो, भारत नेपाल आर्य भूमि आज क्याकी छाड्यो। इतिहासलै सुणिराख तब हात तान, अंग्रेजले भारत छाड्यो क्याकी छाड्यो जाण। भारत नेपाल देवभूमि ठुला ठुला धाम, यिन हुन् देशका रक्षक तमलाई नाइथि फाम। बिना हतियार गान्धी लड्या धर्मका आडले, अहिंसा परमो धर्म नाराका सारले। हिन्दू धर्म शिरमा राखी यी ठाउँ मेरा भुण, नाइ खाना कसम भण्या हाम्रो भुण्या सुण। हमुले पुतला बाल्नु तमले तान्नु हात, यी कुरा काम दिन्या नाइ हुन् नसा चड्ड्या बात। सम्झिजा सम्बन्ध अर इसा काम नगर, ढुङ्गो छ माटाका भर माटो ढुङ्गा भर। हातबेतको सानो सारी यो पापको भारी, स्वर्गपुरी अंग्रेजले क्याकी गयो छाडी। आफूले भोगेकी चोट भुली जान्या भैछौ, नेपालकी गति धेकी हात तान्या रैछौ। चुनाव हुन्जेइ हमरा नेता दिल्ली बोलाउँदा, बोलाइबर स्वागत अद्दा देश फर्काउँदा।
नेता लै स्वदेश फर्की निकाइ कुरा अद्दा, नेताज्यू बाटाइमा छना देशका सीमा सद्दा। इसो अरी भारतले सीमा सराइसक्यो, 60,600 हेक्टर भूमि लुटिसक्यो। 23 जिल्ला 71 ठाउँ हातमसार अरिहाल्यो, नेपालका नेतानमा वाद विवाद चलायो। हाम्रो भुण्या को माणुन्छ भन्ना त भुणिदे, चिलिम चढी भुर्र उडी नेतानलाई सुणाइदे। गान्धी पाछा दोस्रो गान्धी हुन्या भन्थ्यौ मोदी, मोदी त अनकसाइ र्यान सीमा लैग्या घोची। तम्रा हमरा पितर बसी सिमाना कस्याका, दाजुभाइ नाता लगाई प्रेमले बस्याका। इतिहास बचाउन्या भ्या त्यो बानी छाडिदेऊ, इतिहास गुमाउन्या भया यो नाता तोडिदेऊ। हाइ मोदी, हाइ मोदी भुण्णा तम झिक्कै तौसिग्या, धर्मलाई पछाडि पाडी पाप धेकी हौसिग्या। दाइले भाइलाई हेप्दु नाइ हो माणी हाल शर्म, एकै हाम्रो रीतिरिवाज, एकै हाम्रो धर्म। ठुला नेता मोदी भणी काम अर्‍यौ सोधी, नजान्या मान्सकी जनाइ सीमा लैया घोची। 60-60 हजार हेक्टर भूमि लैग्या चोरी, एकै धर्म एकै संस्कार फुटी झाली खोरी। दुयै बसी सिमानामाइ जबर हाल बाड, खुसी हुन्ना रामकृष्ण सिमाना नसार, खुसी हुन्ना रामकृष्ण सिमाना नसार। सीमा सम्बन्ध गीत शीर्षकमी वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना थ्यो। बेदकोट नगरपालिका 7, सुडाबुढा नयाँ टोल कञ्चनपुर बठै लेखिराइथ्यो। पुर्चुणी नगरपालिका जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निको विचार, खुबै निका शब्द आखर हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली। स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन माधव अवस्थीजीले हिट लिपुलेक शीर्षक राखबर बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसान, बेंगलुरु भारतमी छन् रे वैबठै हिट लिपुलेक शीर्षक राखबर एक रचना लेखिराइछ। हिट गैझाउँ लिपुलेक हाल्नु पड्यो रिट, हातमा हात काँधमा काँध जोडिकन हिट। गाउँ गाउँबाट पनि हिट बस्तीबाट, जन्मभूमि हडप्नेका शिरहात खुट्टा काट। जनता हिट, नेता हिट, राजनीतिज्ञ हिट, चेपिसक्यो भारतले हमरा धार्मिक पीठ। सरकार हिट, मन्त्री हिट, विपक्ष लै हिट, कति रैछ भूगोल गुम्या पाडी आला डिठ। पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँ है हिट, लिपुलेक कालापानी वाइँ गरौँला भेट। नानका हिट ठुला हिट, हिट भला दमी, देशको भूभाग बचाउनकी कतै नहौ कमी।
दलाल हिट, गुण्डा हिट, भ्रष्टाचारी हिट, निका हिट, गट्टा हिट, फुच्यारा लै हिट। देशको नेतृत्व गर्ने प्रधानमन्त्री हिट, काठमाडौँ है कालापानी धेकिन्छ कि कि त। देश रया गरला सबै निका गट्टा काम, भारतकी मन पडे उथ इथ तम्री राम। सिया छ कि सरकार लगै कानैनो तेल हाली, हुना त बेच्या हौ उइलै टनकपुर काली। के छौ कि सम्झौता गर्या भूमि दिउँला भनी, उसोइ त अर्काको माटो क्याइ ल्याउ भारत पनि। लौ लाग निकाय सबै सरकारका आगा, तम्रा पछि हम लै झानौ खबरदारकी लेखा। वार्ता गर भारतसँग के पारा हो यस्तो, क्याइ भयो यो अनमोल भूमि भुस हैलै सस्तो। भारतले खोस्याको भूमि माग्नु पड्यो फिर्ता, क्या हो कि सित्तैमा लिन उइका बाउको वीरता। सीमा मिची नियम किची नक्सामा जोडिहाल्यो, भारतले सीमा पिल्लर मनमानी तोडिहाल्यो। क्याइ बोल्लैन सरकार कठै आफ्नो सीमा मिच्दा, कति दुख्ला नेपालमा भारतले थिच्दा। बेला बेला भारतले हाम्रा सीमा मिच्ने, सरकारवाला कुर्ची बसी तलब भत्ता घिच्ने। सुस्ता रे 10 गजा पन खाइसक्या हो उइलै, ऐल पन कोइ न बोल्या बोल्न्या होइनौ कैलै, ऐल पन कोइ न बोल्या बोल्न्या होइनौ कैलै। हिट लिपुलेक शीर्षकमी देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थ्यो। बेंगलुरु भारत बठै लेखिराइथ्यो। बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर मालको बसाइ। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई, खुबै निको विचार, खुबै निका शब्द आखरकीलाई। हराइग्यो अस्तित्व सबै गोर्खालीको शान शीर्षक राखबर देउडा साहित्य रतन केशव मडैजीले युएई अजमान सहर सात समुद्र पारी परदेश भूमि बठै लेखिराइछ। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर बसान माल मौजौ। रे परदेश भूमिमी बसिबर लगै आफ्नो देशप्रतिको माया रे आफ्नो सिमानाको रक्षाकीलाई शब्द आखरैकी बाण हाण्णाइछ। कालापानी लिपुलेक सबै बेच्या हो कि, नयाँ नक्सा पडौसीको सीमा मिच्या हो कि। नाइ धेकिनो नेपालमा हाम्रो कालापानी, इसोइ गरी खायो सबै पैली नालापानी। सिमानाका पिलर ढाली सुस्ता पन खायो, 10 गजा रे गड्डा चौकी सीमा सारी आयो। आब पुग्यो कालापानी लिपुलेकका धुरा, मुखका चिफला कुरा पिठी घोप्दो छुरा। कार्यकर्ता नेता सबै चुपचाप बस्याका छन्, विस्तारवादी पडौसीले कम्मर कस्याका छन्। नै त चिन्ता सिमानाको, नै चिन्ता देशको, कुर्ची रे पदको चिन्ता लुटतन्त्र भेषको। कागजका घोडा चड्ड्या, कुकुर भुकाई गद्द्या, पडौसीका खुट्टा ढोक्द्या, मुन्डो झुकाई सक्द्या। ठुल्ठुला भाषण हेर पिठी पछन गद्द्या, सामान्य झाइ बोल्ल पड्या डरै डरले मद्द्या। देश डुबौ कि जनता मरौ मलाई मेरोइ धान छ, इति हो सेराकी रोपाइँ जति खायो खान्छ। मुयै खाउँ मुयै लाउँ बाँकी नाता गोता सबै, तीन पुस्ता चार पुस्तासम्म कमी नहौ कभै। स्वार्थकी राजनीति चली पडौसीले जाण्यो, भित्रै पसी खाइझान लाग्या तबै निको मान्यो। सिधा सादा जनतालाई अन्यौलमा पाड्यो, भुल्याइ खायो पडौसीले कसैले नजाण्यो। राज्य चाहिन्छ राज गद्दाकी, सिमाना हेद्दाकी, नेता चाहिन्छ जनता रे देश विकास गद्दाकी। शहीद चाहिन्छ देशका निम्ति सीमामा लड्डाकी, साहस चाहिन्छ सगरमाथा शिखर चड्डाकी। दूरदर्शिता सोच चाहिन्छे अगाडि बढ्डाकी, कापी कलम किताब चाहिन्छ स्कुल पढ्डाकी। बुद्धि रे बर्कत चाहिन्छे पखान फोड्डाकी, देशभक्त राजनेता चाहिन्छ सिमाना जोड्डाकी। आत्मबल भरोसा चाहिन्छ दिल खोली बोल्लाकी, ज्ञान विज्ञान इतिहास चाहिन्छ सिमाना खोल्लाकी। धनमन जोबन चाहिन्छ दुनियाँ डोल्लाकी, थरथर काम्दा छन् नेता सीमा झाइ बोल्लाकी। बलभद्र अमर जसा को जन्मन्ना आब, कि सतीले सराप्यो कि कलिको प्रभाव। इतिहासमै रन्या भयो सीमा मेटिन लाग्यो, कठै मेरी नेपालीजु घाँटी रेटिन लाग्यो। को पुछन्छ तेरा आँसु नेता बेचिन लाग्या, बिनकसुरै हम त इजु इसै थिचिन लाग्या। को राखलो इजु आब तेरा दुधको मान, हराइग्यो अस्तित्व सबै गोर्खालीको शान, हराइग्यो अस्तित्व सबै गोर्खालीको शान। हराइग्यो अस्तित्व सबै गोर्खालीको शान। देउडा साहित्य रतन केशव मडैजीले युएई अजमान सहर सात समुद्र पारी परदेश भूमि बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। जो जै ठाउँ बसे लगै, जो जहाँ भए लगै, जो जै पेसामी भए लगै, ऐल हरेक नेपालीको मन दुखिरैछ। सबै नेपालीका हडका काँडा फुलिरैछन्, मन ऐल रोइरैछ। देशको सीमा मिचिया पिछ्याडी, आफ्नो देशप्रति कसैले प्रहार अरे पिछ्याडी, हाणे पिछ्याडी चोट त कैका मनमी नलागली।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। आब हम कार्यक्रमका तुड्यामी छौँ रे छाड्डीबारा वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले आइगयो देजाँत मेला पाकन लाग्या केला शीर्षक राखबर अमरगढी 7 जोशी गाउँ पोखराका मित्र चामाचौर नवदुर्गा 5 डडेलधुरा बठै लेखिराइछ। सुदूरपश्चिम डडेलधुरा धन्य उग्र तारा, कार्तिक शुक्ल पन्यौकीलाई आउना छन् सारा। उग्र रूप महाकाली शक्ति रूप तारा, सरस्वतीकी शालीन रूप भक्ति अर्न्या सारा। वरिपरि सुन्दर लाग्दो कस्तो रानी वन, दिव्य रूप भगवती शक्तिकी खानी हुन्। किंवदन्ती जाणसुण्याको यै थान उत्पत्ति, लटाउली साँकीले पायो साक्षात भगवती। इसै ठाउँमी खेतीपाती गर्नाकी जोतियो, फाली लागि गात बठै रगत पोखियो। रगत बग्यो गंगासरी गुगाट धेकियो, पकायाकी खिचडीले टालेर रोकियो। तसै बेला बठै माता भगवती थापिन, लटाउलीका साँकिनलाई भगवती फापिन। पुजारी छन् चार ठाउँका भट्टले भोक लाउन्या, भरडियालै चारै गाउँका सेवा गरिरहन्या। चारै देउरा भगवतीका झिलमिली रामडा, खनमडा जिलौडासँगै छचोडा दमडा। ठुलो देउरो खनमडाको उसाइ बिकुल बाजा, उसाइ बज्जा दाइन दमाउ फरफराउनी नेजा। चाँदीकी चमचम डोली आशा भलासँगै, चौरीकी चमरा उसोइ भोकर बाजा लगै। डोलीमा वाडाको घुम्टो शंखलै बज्याइका, दाइन दमाउ बिकुल बाजा धामीलै नाचेका। चारै देउरा भिट हुने जुझ्नेउटा थलीमा, चलासँगै धामी पन कामद्या यै डल्लीमा। रात हुने रतेडीमा देउपूजा लागन्छ, दिन हुने दौसेडीमा मेला लै लागन्छ। गाँज घुम्दी ओर्की फर्की चमचम चनिया, चलो खेल्ला धामी काम्दा रमाउने दुनियाँ। दाइन भए उग्रतारा तेरी छाया रैजाऊ, हुक्का चिलिम सबैलाई तेरी माया रैजाऊ, हुक्का चिलिम सबैलाई तेरी माया रैजाऊ। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीको रचना थ्यो। सामाचौर नवदुर्गा 5 डडेलधुरा बठै लेखिराइथ्यो। जोशी गाउँ पोखरा डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई। देइजाँतका विषयमी लेखिराइथ्यो अथवा उग्रतारा मेलाका विषयमी। ऐल रतेडी खुबै तामझामका साथ मनाउना रया हुन्ना, कैयौँ दर्शनार्थी त ऐल जान्ना रया हुन्ना, कोही उग्रताराका खलामी हुन्ना, कोही मन्दिर भितरी दर्शन अरिबर फर्किन्ना रया लगै हुन्ना। भोल आफ्नै प्रकारको राम रमिता हुन्छ, आफ्नै प्रकारको हौस मगज लगै फेड्या दिन हो र आज दर्शन अद्या रात लगै हो। मंगलमय शुभकामना छ। आजकी रात रे भोलको दिउँसेडीको जति लगै ठाउँमी हेला मेला छन् अथवा जाँत छन्, सबैलाई शुभकामना छ। मेलामी गइबर थोक्काइ आफ्नो ख्याल अरेल्या, आफ्नो स्वास्थ्यको ख्याल अरेल्या, जाइँखी जै पायो त्यही जन खाया, पैसा हालिबर किन्नु जस्तो तसो चिज क्याइ किन्नु हो, निकोइ किन्यो निकोइ खायो, स्वास्थ्यमी गडबडी जन हौ, केटाकेटी कसैका लगै मेला हेलामी जन हराउन्, त्यो चिजको ख्याल अर्या। मंगलमय शुभकामना छ। भोल 8:05 मी भेट्ला। आजको कार्यक्रम यत्तिकै अद्दाउ। नमस्कार।